त्यतिकै किन राख्नु पर्यो? किन गराउने? बोल्न पाउँदिनँ, डराउने किन? किन केही गरेको छैन हामीले?
सुन्न भाइ,
केही गरेको छु भन्नु किन समात्नु भइरहेको छ भन्नु न पहिला। रिजन भन्नु न, गइरहेको छु नि, छोड्नु न हात, गइरहेको छु नि, खुसी लागिरहेको, छोड्नु हात।
हामीले किन किन कस्तो के भने होइन।
त्यतिकै किन लाग्न पाउँछ भन्नु न, केही रिजन भन्नु न, हामी गइरहेको छु नि, जानुमा के छ? रिजन भन्नु, म गइरहेको छु, किन बस्नु भन्नु न, भन्नु म गइरहेको छु, म भन्छु जान्छु, म खुसी जान्छु।
हामीले ठुलो कुरा के गरे होइन, त्यो हामीले के भनेको थियो बिहान
हामीले किन यहाँ उभिएको थियौँ, म उस उम्न पाउँदिनँ हस्पिटलमा, तपाईँ नै भन्नु।
हस्पिटलमा नउभिनु होइन, अगाडि यहीँ हल्ला गर्ने तिमी होइन,
होइन, अहिले भर्खर सुन्नु न एक मिनट मेरो कुरा। मैले भने म आन्दोलन गर्दिनँ, म उभिरहेको छु यहाँ।
अगाडि यहीँ सबभन्दा आन्दोलन।
यहाँ अहिले म भर्खर आएको अहिले
ए भाइ यार, यहाँनिर तिमी थिएनौ भने कस्तो कुरा गर्छौ कि, त्यही भएर।
होइन, त्यो भन्नु त यहाँ मैले भने त्यो ठुलो कुन थियो, मैले नाम थिएन, थाहा छैन।
अनि
मैले भने म यहाँ उभिरहेको छु, म केही हल्ला गर्दिनँ। जबरजस्ती समातेर जस्तो अपराधी जस्तो ढक्लेर लगिराख्नु पर्छ, कुनै न्याय हो?
तिम्रो गुरु सबैलाई समातेको छ, त्यही भएर तिमीलाई नि समात्नु पर्यो।
होइन, होइन, समात्नु पर्यो त्यो के गल्ती के हो हाम्रो भन्नु न।
गल्ती के भएको छैन, हामीले गल्ती के हो भने चाहिँ यहाँ
तब किन बिना गल्तीको समात्नु? यसरी धक्लेर लग्नु भइरहेको थियो कि म अपराधी हो? नै भन्नु न कुरा, मलाई सही कुरा भनिदिनु, म गइहाल्छु, रिजन सही भन्नु, म गइरहेको छु, खुसीले जान्छु, मलाई कुनै रोग छिट्दैन।
अपराधी होइन, यहाँ बस्नु हल्ला ठुलो कुरोमा त्यो उता भन्नु मलाई भनेर के हुँदैन, उता भन्नु।
त्यसलाई म भने म हस्पिटलमा बस्न पाउँछु, म हल्ला गरेँ भने मलाई समातेर जेलमै राख्नु, म शान्तिले उभ्न पाउँछु नि हस्पिटलमा।
शान्तिले हामीले सुरुदेखि भनेर
होइन, उभ्न पाउँछु कि पाउँदैन तपाईँ नै भन्नु, पाउँदिनँ भने म अहिले गइरहेको छु, तर म यो हल्ला गर्दिनँ, हल्ला गरेँ भने जेलमै हाल्नु, मलाई त्यो डर छैन कोहीसँग। हल्ला गरे पो नि शान्तिले उभिरहेको छु, यदि उभ्न पाउँदिनँ स्टुडेन्ट हस्पिटलमा त आजदेखि म हस्पिटलमा आउँदिनँ, हस्पिटल भयो।
हस्पिटल गइदिउँ, हामी नारा लाउन आएको नि त, हामीलाई सबैलाई लग्नु भने हामी पनि गइदिउँ, हामीलाई हामी पनि गइदिउँ भयो। हजुर होइन, हेर्नु न फेरि हामीलाई हस्पिटलमा
अब के हामी कुनै गल्ती गरेको छैन, हामीलाई जबरजस्ती समातेर लगिरहेको छ त के गरौँ हामी त? हामी आफ्नो हकको लागि लड्न पाउँदिनँ। अहिले त 100 जना जतिलाई लगिसक्यो, अब हामीहरू पनि गइदिइरहेको छु। अब हामी यता रोकेर के गर्छौँ? पावरको गलत फाइदा उठाइरहेछ, हामीलाई जबरजस्ती लगिरहेछ। के हस्पिटलमा हामी स्टुडेन्ट आउन पाउँदिनँ? हाम्रो यो हस्पिटल होइन?
जति बेला धेरै माग लिन्छन् त्यति बेला फेरि भन्छन् कि पैसा फिर्ता गर्न तयार छु।
के अब सरकारले टोकेको रकमभन्दा बढी किन लिने? जति टोकेछ त्यति लिनु परेन।
मुद्दा बनाइसकेपछि लिन्छन्।
टोक्ने चाहिँ 38 लाख टोक्ने र लिन 60 70 लाख कता कहाँबाट आउँछ त्यो?
हामीले हस्पिटलको साइडमा हल्ला गर्दा ठुलो कुरा, पुलिस प्रहरी त्यहाँ उभिएर यहाँ यत्रो बेला केही गाह्रो गरेको छैन।
के स्टुडेन्टमाथि हात उठाउन त्यतिकै पाउँछ, त्यतिकै समात्न पाउँछ बिना गल्तीको कसैलाई? कुन कानुनमा लेखेछ?
लड्छ आयो भने हाम्रो पनि त शनिबार इक्जाम छ नि।
नेपालको कुन कानुनमा लेखेछ कि त्यतिकै समात्न पाउँछ?
म यहाँ छु, प्रुफ होइन, लाइक भ्यानमा त्यसरी त कसैले लग्ने होइन।
के यो हस्पिटलमा हाम्रो हक छैन यो हस्पिटलमा आउन सक्दिनँ?
पुलिसको ड्युटी प्रोटेक्सन गर्ने हो, उल्टो तानेर लैजाने होइन।
हामी पिए स्टुडेन्ट युनियन हो कि।
के धम्काउने हामी स्टुडेन्टलाई बोल्न सक्दिनँ?
हाम्रो शनिबार नि एक्जाम।